Is king राजेश पाल राईलाई म अतिथि आसन ग्रहण गराउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राई is king र सँगै पाल्नुहुने भिडियो डिरेक्टर भूपेन्द्र कुमार लिम्बुज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गायक निमा तामाङ।
उहाँलाई नै बोलाउन चाहन्छु, किनभने हामी स्वतन्त्र छौँ, त्यस कारणले गर्दा सबै जनताको आवाज नै उलिन्छ होइन। त्यस कारणले गर्दा म अहिलेको लागि बोलाउन चाहन्छु स्टेजमा नेपालको चर्चित गायक, उहाँ हामी सानो हुँदा पनि निकै मिठो गीत गाएको हामी सुन्थ्यौँ। हामी ठुलो भएर बुढो हुन लाग्यौँ, तर उहाँ अहिले नै फेरि तन्नेरी नै हुनुहुन्छ। के को कमाल हो उहाँलाई थाहा होला। उहाँ काठमाडौँबाट हाम्रो उहाँ को हुनुहुन्छ भनेर थाहा पनि पाइसक्नु भएको छ। काठमाडौँबाट हाम्रो सुनिता थेगिम, एकदेव थेगिमको बाबालाई समर्थनको लागि आउनुभएको छ। त्यस कारणले गर्दा अब एकैछिनपछि उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्छौँ, तर त्योभन्दा अगाडि हाम्रो जेबी सामाको पालो भनेर यहाँ आयो खुसुकको कुरा। त्यस कारणले गर्दाखेरि कुरा चाहिँ उल्टो भएछ। हाम्रो जेबी सामा कता हुनुहुन्छ स्टेजमा चाहिँ सम्पर्क गर्नुहुनको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु, स्टेजमा आइदिनु होला। र अब चाहिँ मैले अनाउन्स गर्न लागेको नामलाई नै म बोलाउन चाहन्छु स्टेजमा। र उहाँ हुनुहुन्छ यहाँहरूलाई नै अत्याधिक मन पराउनु भएको हाम्रो आफ्नै गायक राजेश पाल।
यो बेसिकली त अब तपाईँहरूले सबै कुराहरू थाहा पाइसक्नु भएको छ। सर्वप्रथम त डेकेन्द्र सिंह थेगिमज्यूलाई अहिले नै म बधाई दिन चाहन्छु, अग्रिम बधाई अनि शुभकामना दिन चाहन्छु। र यो तपाईँहरूको उपस्थितिले जनाइसकेको छ, हाम्रो विजय सुनिश्चित भइसकेको छ, सिर्फ विजय र्याली निकाल्नु बाँकी छ, सिर्फ विजय र्याली निकाल्नु बाँकी छ। र अघि मेयर हर्क साम्पाङज्यूले भन्नुभयो, श्रमपिताज्यूले भन्नुभयो, म चाहिँ हरेक असम्भव कामहरू मात्रै रुचाउने गर्छु। केटीहरू मात्रै चिच्याउँछ भने केटाहरू पनि चिच्याउँछ, ठिकै छ, राम्रै कुरा हो। र म कहाँ जाँदै थिएँ, असम्भव कामलाई रुचाउँछु भनेर र त्यो काम गर्न म खुसी हुन्छु भनेर। म पनि यस्तो व्यक्ति हो, तपाईँहरूको आशीर्वादको कारणले हरेक असम्भवहरू पार गर्दै आइरहेको एउटा व्यक्ति हुँ म। तपाईँहरूलाई थाहा छ, म हिजो मात्र आइपुगेको हो, इराक भन्ने ठाउँमा कन्सर्ट गरेर आएको। धेरै मान्छेहरूले जिब्रो पनि टोके, इराकमा राजेश पाल राई पनि भने, तर त्यो सम्भव भएको चाहिँ तपाईँहरूको आशीर्वादको कारणले हो। र मलाई थाहा छ तपाईँहरूको आशीर्वाद डेकेन्द्र सिंहज्यूलाई लागिसकेको छ, पुगिसकेको छ। त्यो आशीर्वादले असम्भव चिजलाई, धेरै मान्छेहरू, म कसैलाई कुनै पार्टीलाई गाली गर्न आएको पनि होइन, कुनै मान्छेलाई व्यक्तिलाई हराउन आएको पनि होइन, एउटा सिर्फ सत्यलाई साथ दिन यहाँ आइपुगेको छु। र त्यो सत्य तपाईँहरू हो। र मैले भन्दा पनि अघि मेयरज्यूले भनिसक्नु भएको छ, अब हात नकमाई चुनाव चिन्ह हेरेर तपाईँहरूले त्यो निर्णय गरिसक्नु भएको छ मनमा। खालि thank you, तपाईँ माया गरिरहनु भएको छ कि मलाई एकदमै उस्कासिरहनु भएको छ। अब त्यो त अघि उर्वशिकाज्यूले भन्नुभयो ह्यान्डसम छु, के गर्ने, केटाहरू पनि चुङचुङ गर्छ। यो अब बाँकी रहेको उमेरको कुरा आयो, म त 17देखि माथि तन्केकै छैन होइन। उद्घोषिकाज्यू चाहिँ अलि प्लस 18 रहेछ, म चाहिँ अझै I love भन्नु सकेको छैन, एक वर्ष बाँकी छ है मलाई चाहिँ, एक वर्ष अझै कुर्नुहोस्। तर अब विजय र्यालीको लागि चाहिँ तपाईँहरू 17 गते तयार रहनुहोस्।
र धेरै चिजहरू आयो। राजेश पाल राई त सुनिता थेगिम राम्री छ, उसलाई पनि देख्नु आयो क्या भन्ने पनि होला, त्यो पनि हुनसक्छ। 3 करोड मान्छेले मन पराएको यत्रो प्यारी गायिकालाई भेट्न को चाहिँ आतुर हुँदैन, होइन? अहिले त नेताजीको छोरी हुनुभएको छ, अरूले पनि भन्ला फेरि होइन एक खेपको लागि पनि आएको होला, त्यो पनि हुनसक्छ। जसले नेपाली गीत सङ्गीतलाई यति धेरै माथि लेभलमा पुर्याइरहनु भएको छ, युवा स्तरमा र सम्पूर्ण नेपाली म्युजिकलाई अन्तर्राष्ट्रियमा पुर्याइरहनु भएको छ, त्यस्तो व्यक्तिलाई पनि भेट्न आएको छु म, एकदेव लिम्बू। मेनली उहाँको पापा र उहाँको पापा अनि तपाईँहरूको लागि सत्य उहाँलाई पनि म जिताउन आग्रह गर्न पनि आएको छु एउटा कुरा, त्यो चाहिँ नभुल्नु होला। र धेरै चिजहरू छ, अब धेरै म लाग्दिनँ किनकि सबैले बताइ त सक्नु भएको छ र तपाईँहरूलाई थाहा त छ। त्यो कारणले एउटा शाश्वत सत्य चाहिँ यस्तो हो, असम्भव चिजलाई चाहिँ तपाईँहरूले सम्भव बनाइदिनुहुन्छ भन्ने चाहिँ म पूर्ण विश्वस्त छु। र म जहाँ जान्छु, जहाँ गएको छु त्यहाँ जितेको छ फेरि। त्यो कारणले राजेश पाल राईको अर्को नाम भनेको पनि हार्न नजान्ने मान्छे पनि हो। अझै भन्ने भने त हर्क सापाङज्यूकै शब्दलाई मैले सापट्टि लिएँ भने त असम्भवको अर्को नाम पनि राजेश पाल राई हो। त्यो कारणले कुराहरू यिनै हो, मुद्दाहरू यिनै हो। मुद्दाहरू अझै उम्मेदवारज्यूले बताइसक्नु भएको छ। म राजनीतिज्ञ पनि होइन र म यहाँको भोटर्स पनि होइन। मभन्दा तपाईँहरू विवेकशील हुनुहुन्छ, त्यो आफ्नो विवेक मजाले, त्यो अधिकार मजाले प्रयोग गर्नुहुन्छ भन्ने लागेको छ। म आउँदा आउँदै बाटोमा बहिनीहरूसँग पनि कुराकानी भयो उहाँहरूसँग, अनि मैले भने तपाईँहरू के गर्दै हुनुहुन्छ, कसलाई भोट हाल्दै हुनुहुन्छ र तपाईँहरू पहिले कसलाई हाल्नु भएको थियो भनेको एकजना आउँदा आउँदै बहिनीहरूले भन्नुभयो, एउटा समूहले, हामी त फर्स्ट टाइम यो पटक भोट हाल्दैछौँ, त्यो पनि मुढामा भन्नुभयो। बहुत खुसी लाग्यो। परिवर्तनको अर्को सम्भाग पनि हो यो हाम्रो उम्मेदवारज्यू। त्यो कारणले यहाँ धेरै चिजहरू असम्भवलाई तपाईँहरूले सम्भव बनाइदिनु भएको छ। अब बाँकी रहेको त गीत गाउने मान्छे तपाईँहरूले गीतै सुन्नु माग्नुहुन्छ होला। अब गीत गाउँदा यहाँ सुनिता थेगिमलाई ल्याएन भने त मलाई तपाईँहरूले फेरि यहाँबाट जानै दिनुहुन्न होला। त्यो कारणले गीत सुनाउने नै हो। अनि तपाईँहरूलाई मलाई लाग्छ डेकेन्द्र सिंह दाईलाई त दिनुहुन्छ दिनुहुन्छ, तर भोट जाने बेलामा सुनिता थेगिमलाई सम्झेर पनि तपाईँले अर्को पनि भोट थप्नुहुन्छ, तर त्यो मुढामै हो, मलाई थाहा छ। फेरि केटी मित्रहरू, केटी साथीहरूले एक देव सम्झेर पनि मुढालाई हाल्नुहुनेछ, त्यो म ढुक्कै छु। यतातिर फेरि जाने, म फेरि राजनीतिकै जानु थोरै। म अब बोलाउन चाहन्छु सुनिता थेगिमज्यूलाई। यहाँ सम्पूर्ण मभन्दा मान्यवर हुनुहुन्छ डेस्कमा, मैले सबैको नाम लिइनँ, सबैको नाम अहिले नै मैले उच्चारण गरिदिएँ। एकै शब्दमा उहाँलाई हार्दिक नमन छ। तपाईँहरूको यो साथ र सपोर्टको म आभार व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। र सुनिता थेगिम बाबा, अहिले जोडीको कुरा नगरौँ, अहिले चुनाव हो। त्यसपछि तपाईँहरूको घर घरमा आएर मुढामा बस्न पनि तयार छु म। र मेनली चिज त हामीले गाएको माथि पर्यो त्यो साप्ले थुङ्गा, यही इलामको पेरिफेरीमा भएको गीत हो त्यो। मङ्गलबारे बजार, बुधबारे बजार, यहाँको धेरै चिजहरू समेटेको गीत छ। साप्ले थुङ्गा, पिताङ मरु, सायद मलाई लाग्छ यो क्षेत्र नम्बर 2 पर्छ। मैले कसैलाई अघि पनि भने तपाईँहरू एकदम तयार हुनुहुन्छ भने अब हामी सुरु गर्छौँ। ट्र्याक नम्बर 41 बजाइदिनुहोस् त एकदम हाम्रो जोडीलाई। यही माइकले काम गरौँ कि अर्को छ? यो हाम्रो चाहिँ कौन छोड्छ जस्तो गरौँ है हजुर। 41। र अरू चिज, ए बाई the way Laure मेरो सबभन्दा फेभरेट ऱ्यापर्स हुनुहुन्छ, लाउरेलाई पनि स्वागत गर्न चाहन्छु। र 18 वर्ष माथिकोले कान थुनी बस्नु अनि 18 माथिकोले कान खोली बस्नु, भोट केमा मुढामा भन्नु अब दिनु नै हुन्छ लाउरेले। सो तपाईँहरू रेडी हुनुहोला, म चाहिँ यसपछि अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले हामी सुरु गर्छौँ, तर साङ्गीतिक कार्यक्रम जस्तो गरौँ। 41 तपाईँ रेडी हो? साउन्ड सिस्टम कता हुनुहुन्छ तपाईँको अनुहार देखेको छैन। सो 41 बजाइदिनु होला। यो बोल्न सक्नुहुन्छ।
हेलो, नमस्ते।
सेवारो सेवारो।
फ्याफुल्ला फ्याफुल्ला, thank. जे जे भन्दै आउँछ भन्दै जानु होला, म स्वागत गर्दै जान्छु, ढोग्दै जान्छु तपाईँहरूलाई।
हेलो।
यस्तो छ, यहाँ चुनावी सभामा आएको, तर त्यो ट्र्याक बजेन अरे। अब म बजाउने, म त अलिक धामी भुइँफुट्टा धामी जस्तो छु कि, म काम गरिदिन्छु त्यहाँ, नाडी छानिदिन्छु म। र यो बाई the way धेरै चिजहरू छ, धेरै चिजहरू भन्दा भन्दै मलाई ल्यापटप ल्याइदिनु होला। ओके, हामी तयार हुँदा हुँदै म एउटा चिज चाहिँ भन्न चाहन्छु। धेरै मान्छेहरूलाई लागेको छ कि पहिचान यो हाम्रो लागि होइन, हाम्रो भन्दा अलिक फरक हो, होइन। पहिचान हाम्रो र यो साझा कुराहरू। यो
यो माइकमा अलिकति प्रब्लम आइरहेछ होला अलिकति। अहिलेको सर्वाधिक चर्चित नारा हामी लाउँ, यो बनिन्जेल हुन्छ, हजुरले पनि भन्नुपर्ने हुन्छ है। भोट केमा? भोट केमा? भोट केमा? भोट केमा?
अलि पुगेन, अलि पुगेन। र तपाईँहरूलाई थाहा छ, सम्पूर्णलाई थाहा छ, ह्यान्डसम छु। यत्रो राम्रो अगाडि आएपछि त झन् खत्रै गाइदिन्छु म, होइन? अलिकति तर थाकेर आएको हुनाले यो तर यत्रो राम्रो देखेपछि त जोस त चल्छ मलाई। अब तपाईँहरूलाई थाहा छ मेरो जीवनमा केही गडबडीहरू के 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 चलिरहन्छ। अहिले त चरा जस्तो सिमराउँछु। यो त्यही कारणले जीवन अप्स एन्ड डाउन हुन्छ, तलमाथि हुन्छ, कोही कसैले आत्तिनु पर्दैन। मलाई लाग्छ जति बेला अगाडि चुनौती र दुःखहरू हुन्छ अनि जीवन जिउनुको अर्को मजा हुन्छ। मलाई त लाग्छ तपाईँहरूको आशीर्वादको अगाडि यो सम्पत्ति कुनै पनि ठुलो चिज होइन। र मलाई लागेको छ यो माया र आशीर्वाद पाएर नै राजेश पाल राई जहिले पनि 17 वर्ष भएको हो। के छ सुनिता दिदी अरू कुरा?
सो म पनि अलिकति राख्न चाहन्छु माइकमा। या, म पनि अलिकति कुरा राख्न चाहन्छु। मेरो साङ्गीतिक करियरमा पनि राजेश पाल राईज्यूको एकदमै एकदमै अमूल्य भूमिका छ। उहाँसँग मैले जुन बेलादेखि उहाँसँगको डुएट कोलाबोरेसन हामीले गर्दै आयौँ, तबदेखि सुनिता थेगिम को हो भन्ने अलिक धेरै खोजी हुन थालेको जस्तो लाग्छ। सो मेरो म्युजिकल करियरमा उहाँको ठुलो योगदान रहेको पनि म हजुरलाई जानकारी गराउन चाहन्छु। So I'm always grateful and I'm forever grateful दादा। र त्यति मात्रै होइन, आम जनताले, हाम्रो सबै नेपालभरिको विश्वभरिको लिसनर्सहरूले राजेश पाल राई र सुनिता थेगिमको गीतलाई अत्याधिक रुचाएर मिलियन एन्ड मिलियन भ्युज हजुरहरूले पुर्याउनु भएको छ। So let's give it up for Rajesh Pal Rai and Sunita Thegim.
अब तपाईँहरूको सिटको बेल बाँध्नु होला। अब हाम्रो साङ्गीतिक यात्रा सुरु हुनेछ विथ मुढाको साथमा।
अलिकति यो टेक्निसियनसँग I to eye contact भएन, त्यही भएर बजाइराख्नु भएको छ होला। अलिकति स्पेस राखिदिनुहोस् न ल। ओके, यो प्लान चाहिँ होइन, सो एक्कासी दाले इन्भाइट गर्नुभयो। सो हामीले गाएको गीत, अत्याधिक रुचाएको गीत माथि पऱ्यो, हामी सँगै गाउँछौँ। हजुर, यहाँनिर हाम्रो टेक्निसियनसँग चाहिँ I to eye contact गर्नुपर्ने हुन्छ होला।
मङ्गलबारे बजार बुधबार भरौँला।